दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज पनि फेरि म तरुल खन्न जानको लागि तयारी गरिरहेको छु। त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ आज तरुल खन्न जानको लागि सामानहरू सबै यहाँ तयार भइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ पानी हो र यता कोदालो कुट्याहरू सबै यहाँ रेडी भइसकेको छ र यो चाहिँ आजको लागि नास्ता। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ फापरको रोटी हो र स्याउ र सुन्तला रहेको छ। र दर्शकबिन, म विभिन्न सामग्रीहरू लिएर म घरबाट हिँडिसकेको छु। आज खै कतासम्म हुन्छ।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ।
रणवीर जाने होइन तरुल खन्न?
जाने हो नि, भर्खर। भर्खर जाने हो। खाना खानुभयो?
ल जानु भनेर आइसकेँ त म।
खाना खानुभयो?
होइन, ढिला हुन्छ, म त जान्छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ छर्लङ्ग घाम लागिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ आजको मौसम। र आज चाहिँ म यो बाटो हुँदै जाँदैछु। आज चाहिँ म आज समेत गरेर तेस्रो पटक तरुल खन्नको लागि जाँदैछु र आज चाहिँ बुट्टा पाउन पनि एकदमै गाह्रो छ, किनकि मान्छेहरू तरुल खन्न दिनदिनै जस्तो गइरहेका छन्। त्यस हुनाले अब त्यहाँ जङ्गलमा गएर धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस हुनाले म हतार हतार जाँदैछु यति बेला। यता पारीको जङ्गलमा पनि तरुलको बुट्टा हुन्छ, तर त्यतापट्टि चाहिँ यो रातो माटोमा तरुल त्यति राम्रो फल्दैन। त्यस हुनाले म त्यतापट्टि गएन। यतापट्टि चाहिँ अलिक कम हुन्छ बुट्टाहरू। ल यहाँ देखिराख्नु भएको छ, यतापट्टि एकदम चिसो छ, किनकि यति बेला चाहिँ घामले खासै भेट्दैन यो साइडमा। बेच्नकै लागि भए पनि मान्छेहरूले खन्न जाने गर्छन्, तर मैले चाहिँ घरै खानको लागि म जाँदैछु यति बेला। र आज चाहिँ म यो तल्लो बाटो जाँदैछु र म अस्ति त्यो बिचको बाटो गएको थिएँ। माघ महिनाको सुरुवाती चरणमा पनि यो चिसो बढेको छैन यति बेला र यो पालि मौसमले एकदमै राम्रो साथ दिइरहेको छ। यहाँदेखि देखिने भ्यूहरू म यहाँहरूलाई देखाउँदैछु। ल यो देउराली र त्यस्तै गरी त्यो माथिको चाहिँ रिङजिङ डाँडा, ल त्यहाँ देखिराख्नु भएको छ। यतापट्टि ओखलढुङ्गाको ढुङ्गा खानी र त्यस्तै गरी यतापट्टि चाहिँ पुरै जङ्गल एरिया। र आज चाहिँ म यो गाडीको बाटो हुँदै जाँदैछु यति बेला। र दर्शकबिन, आज चाहिँ म यो गाडीको बाटो हुँदै उता पारीदेखि क्रस गरेर त्यो पारीको जङ्गलसम्म म जानेछु। र त्यहाँ देखिराख्नु भएको छ त्यो घना जङ्गलको साइडको डाँडाबाट म उकालो निस्किनेछु। र आज पनि म एक्लै जाँदैछु र यो तरुलको बुट्टाहरू पनि कम र यो ग्रुपमा जाँदाखेरि बुट्टा पाउन पनि एकदमै गाह्रो र बुट्टा खोसाखोस हुन्छ। त्यस हुनाले म एक्लै जाँदैछु यति बेला। साँगुरो बाटो आइसकेँ र अब चाहिँ म यो त्यो पारीको सानो बाटो हुँदै जानेछु। दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, म त्यो पारीको डाँडाको जङ्गलदेखि मासतिर निस्किनेछु र मासतिरदेखि फेरि उतापट्टि जानेछु। अहिले चाहिँ म यो बाटो हुँदै उकालो निस्किरहेको छु। झालहरू यहाँ रुखको बुट्टामा बेरिएको देखेँ, त्यस हुनाले यसको बुट्टा कहाँनिर छ म त्यो हेर्न लागिरहेको छु। देखिराख्नु भएको छ, सबभन्दा फर्स्टमा मैले यहाँ एउटा बुट्टा देखेँ। ल यहाँ देखिराख्नु भएको छ, यसको फेद चाहिँ यहाँनिर रहेछ। र सबभन्दा पहिला चाहिँ यो ढुङ्गालाई निकाल्नु पर्ने हुन्छ। ढुङ्गा फुकालेपछि यहाँ तरुलको फल पनि देखिएको छ।
यसलाई सिधै निकाल्न नमिलेको कारणले यसलाई अब यसरी निकाल्न लागिरहेको छु। र पुरै साह्रो ढुङ्गामा गएको कारणले। ल यहाँ देखिराख्नु भएको छ, अझै तलसम्म गएको रहेछ र यो ढुङ्गाको कारणले धेरै तलसम्म खन्न सकिएन। ल यहाँ देखिराख्नु भएको छ, यो ढुङ्गाभित्र यसरी कपेराभित्र गएको रहेछ। त्यस हुनाले अब पुरै निकाल्न सकिएन। ती मास्तिरपट्टिको निकाल्न लागिरहेको छु। र यो चाहिँ ढुङ्गामा गबेको कारणले यो जबरजस्ती निकाल्दाखेरि यसरी पुरै भाँचिएको छ। ल यहाँ देखिराख्नु भएको छ। सबभन्दा फर्स्ट बुटाको तरुल यस्तो खालको फलेको छ। ल यहाँ देखिराख्नु भएको छ। र तलपट्टि ढुङ्गातिर गएको कारणले यो सबै निकाल्न सकिएन। ल यहाँ देखिराख्नु भएको छ, यस्तो डिजाइनको फल्यो। मैले एउटा बुटा खनिसकेँ र त्यहाँ ढुङ्गामा गएको कारणले त्यति राम्ररी फलाउन सकिएन। र अब चाहिँ म यहाँदेखि उकालो निस्किँदैछु। र दर्शकबिन, म यता रुखको बुटाहरूमा तरुलको झालहरू हेर्दै हिँडिरहेको छु र उ त्यहाँनिर चाहिँ तरुलको झाल देखिएको छ। त्यति ठुलो बुटा त छैन होला, त्यस हुनाले म त्यहाँ नजिक गएर हेर्न लागिरहेको छु। देखिराख्नु भएको छ, ठाउँ पनि एकदमै अप्ठ्यारो छ। र यहाँ देखिराख्नु भएको छ, यहाँनिर बुटा त रहेछ तर एकदम सानो रहेछ, त्यस हुनाले म यो बुटालाई खन्दैन। र अहिले चाहिँ म यो तरुलको बुटा खोज्दै मासतिर निस्किरहेको छु र अहिलेसम्म भेटिएको छैन। तल्लो बाटो आएको हो, अहिले चाहिँ म यहाँ माथिको बाटोमा निस्किसकेको छु। र अब चाहिँ म यो बाटोबाट त्यहाँ पर पर बुटाहरू छ कि म हेर्दै जाँदैछु यति बेला। कुत्राको बुटामा चाहिँ तरुलका झालहरू बेरिएको रहेछ। त्यस हुनाले त्यहाँ तरुलको बुटा रहेछ, त्यस हुनाले म त्यहाँ नजिक गएर हेर्न लागिरहेको छु। यहाँनिर एउटा तरुलको बुटा भेटाएको छु। ल यहाँ देखिराख्नु भएको छ, यसको फेड चाहिँ यहाँनिर रहेछ। ल यहाँ देखिराख्नु भएको छ, खासै ठुलो बुटा त छैन। ल यसको फेड चाहिँ यहाँनिर छ। र अब चाहिँ म ढिला नगरी काम सुरु गर्न लागिरहेको छु। यो पुरानो फल चाहिँ फलिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ। खन्दा खन्दै भराल भुरुल एकैचोटि निस्केको छ। ल यहाँ देखिराख्नु भएको छ, यस्तो डिजाइनको फलेको छ। त्यति धेरै त फल्न सकेन किनकि बुटा पनि त्यति ठुलो थिएन र यहाँ चाहिँ ढुङ्गामा गएको कारणले यो सबै निकाल्न पनि सकिएन। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ दोस्रो बुटाको फल। झोलामा राखेर फेरि अरू बुटा खोज्न जानुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, तरुल चाहिँ यति भएको छ। अब चाहिँ म फेरि यता उकालै निस्किँदैछु र यता मासतिर पनि यो तरुलको बुटा हुनसक्छ, त्यस हुनाले अब खोज्दै खोज्दै मासतिर जाँदैछु यति बेला। मैले हिजो अस्ति देखेको थिएँ यहाँ, त्यहाँनिर थियो बुटा, यहाँ खनेर भ्याइसकेछ। ल यहाँ देखिराख्नु भएको छ, यो एरियामा चाहिँ तरुलहरू लगभग लगभग खनिसकेको रहेछ। त्यस हुनाले अब यो ठाउँ छोडेर अब यहाँदेखि धेरै टाढा जानुपर्ने हुन्छ। र अब चाहिँ म यतापट्टिबाट तेर्सो लागिरहेको छु। ल दर्शकबिन, अब चाहिँ म यता पारीको एरियामा जान लागिरहेको छु। ल यहाँनिर पनि खनिसकेको रहेछ। अब चाहिँ म यताबाट जाँदैछु। तरुलको बुटा भेट्टाउनै गाह्रो परेको छ र सबै खनिसकेको रहेछ।
त्यस हुनाले म अब यतापट्टि जाँदैछु। र यतापट्टिको एरियामा त झन् तरुलको बुट्टा पनि देखिएको छैन। ल यहाँ देखिराख्नु भएको छ। अब यो तरुलको बुट्टा पाउन पनि अलिक गाह्रै पर्ला जस्तो छ। अब चाहिँ म यता तलतिर झर्दैछु फेरि। ल यहाँ देखिराख्नु भएको छ, फेरि पनि यो चप्पल फुट्किएको छ। फाइनली दर्शकबिन, यत्तिका बेरको हिँडाइ र थकानपछि बल्ल मैले एउटा बुट्टा यहाँनिर देखेको छु। त्यस हुनाले म यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ यो तरुलको लहरा चाहिँ यो खल्डुकको टुप्पातिर पुगेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ, यो सजिलो ठाउँमा छ कि अप्ठ्यारो ठाउँमा छ त्यो चाहिँ हेर्नु बाँकी छ। ल यहाँ देखिराख्नु भएको छ, यसको फेँट चाहिँ यता तलतिरबाट आएर रहेछ। यहाँ चाहिँ एकदमै भिरालो ठाउँमा भएको कारणले खन्नलाई त्यति गाह्रो पर्दैन र कस्तो ठाउँमा छ त्यहाँ गएर हेर्नुपर्ने हुन्छ। यो तरुलको टुप्पापट्टि चाहिँ चुटेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ, यसको फेँट चाहिँ यहाँनिर छ र यता तलतिरबाट खन्नुपर्ने हुन्छ यसलाई चाहिँ। देखिराख्नु भएको छ, यहाँ चाहिँ एकदमै भिरालो ठाउँमा अनि ढुङ्गा भएको कारणले यहाँनिर चाहिँ बाहिरै यसरी फलिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। अब यसलाई चाहिँ म निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो लास्टको भाग निस्किसकेको छ र यतापट्टि चाहिँ एकदमै साह्रो खालको ढुङ्गा, ननिस्किने खालको ढुङ्गा छ। ल यहाँ देखिराख्नु भएको छ। आज तरुल खन्न आउँदाखेरि त्यति राम्रो साइड परेन छ। यता कतै पनि बुट्टा नपाएपछि म फेरि यतापट्टि जाँदैछु र उहीँ परेसम्म पुग्नेछु। र यता पनि पुरै तरुलहरू खनिसकेको छ। र त्यहाँ देखिराख्नु भएको छ, यहाँ तल पनि खनिसकेको छ र यो बुट्टा भेटाउनु पनि एकदमै गाह्रो हुने अवस्था देखिएको छ। र अब चाहिँ म यतापट्टि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ, यतातिर सबैतिर हेरेँ र यहाँ देखिराख्नु भएको छ, त्यति बेसरी झाल त झालिएको छैन र यसको फेड कतापट्टि छ त्यो हेर्नुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, यहाँदेखि बेरिँदै यसको फेड चाहिँ यहाँ तल रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ, मैले यो तरुल निकालिसकेको छु र बुट्टा पनि खासै ठुलो थिएन, फल पनि खासै ठुलो फलेन। ल यहाँ देखिराख्नु भएको छ, नै हो। ल यहाँ देखिराख्नु भएको छ, यो सानो बुट्टा भए पनि फल चाहिँ ठिकै फलेको छ। ल चारवटा बुट्टा तरुलको फल जम्मा यति हो। ल यहाँ देखिराख्नु भएको छ, यो झुडानमा यसरी लहराहरू बेरिएको छ, तर ठाउँ चाहिँ एकदमै अप्ठ्यारो भिरालो छ। ल यहाँ देखिराख्नु भएको छ, यो ढुङ्गाका कोपेन्द्राहरू रहेको कारणले यसको मेन फेँट चाहिँ उहीँ तलै छ कि जस्तो लागिरहेको छ। त्यस हुनाले उहाँ तल गएर म चेक गर्न लागिरहेको छु। दर्शकबिन, यहाँनिर पनि मैले एउटा बुट्टाको लहराहरू यहाँ बेरिएको देखेँ। यसको फेँट चाहिँ यहीँनिर रहेछ।
ल दर्शकबिन, एकापट्टिको फल निस्किसकेको छ भने यतापट्टिको क्वाकिएर यत्रो चोट लागेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल ल यहाँ देखिराख्नु भएको छ। ए भाँचियो। जम्मै तरुल यति मात्रै हो। ल यहाँ देखिराख्नु भएको छ। सब बुटा त ठुलै थियो तर फल चाहिँ जम्मा यति मात्रै फल्यो। ल यहाँ देखिराख्नु भएको छ। माथि चाहिँ यस्तो खालको पत्थरवाला ढुङ्गा रहेको छ र यहाँनिर चाहिँ एउटा बुटा छ। अब यो बुटालाई खन्न सकिन्छ कि सकिन्न भन्ने कुरो हो। ल यहाँ देखिराख्नु भएको छ। मैले यसलाई खोर्सेर यहाँ हेरिसकेको छु र यसको मेन ऊ चाहिँ यहाँनिर छ। ल यहाँ देखिराख्नु भएको छ र यहाँनिर यो पत्थरवाला ढुङ्गाले गर्दा डिस्टर्ब गर्ने हो कि जस्तो लागिरहेको छ। ल दर्शकबिन, यति बेला चाहिँ घाम डुबिसकेको छ तर पनि अझै तरुल फलेको छैन। त्यस हुनाले अब ढिला नगरी अब यहाँ तरुल जति फल्छ म त्यति नै निकाल्ने छु। यति बेला घाम डुबिसकेको छ। ल त्यहाँ देखिराख्नु भएको छ र यसले गर्दा अलिक डिस्टर्ब गरेको छ। तरुल चाहिँ राम्रै फलेको देखिएको छ। ल यहाँ देखिराख्नु भएको छ, मैले तरुल निकालिसकेको छु। ल दर्शकबिन, यत्तिका बेरको मेहनतपछि यो डिजाइनको तरुल फलेको छ। ल यहाँ देखिराख्नु भएको छ, अझै निकाल्न बाँकी नै छ। यो बाँकी रहेको तरुल पनि म निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, मैले फेरि अर्को पनि निकालिसकेको छु। ल दर्शकबिन, यति ठुलो खाल्टाबाट जम्मा यति मात्रै फलेको छ। ल यहाँ देखिराख्नु भएको छ। घना जङ्गलको बिचमा रात परिसकेको छ। अब घर पुग्न लगभग 1 घन्टा लाग्छ। ल यहाँ देखिराख्नु भएको छ, अझै पनि म यहीँ छु। र यति बेला चाहिँ साँझ परिसकेको छ र क्यामेराले पनि त्यति सपोर्ट गरेको छैन र मैले सामानहरू सबै प्याक गरिसकेको छु। अब चाहिँ यहाँदेखि घर पुग्न लगभग 1 घन्टै लाग्छ। म एक्लै आएको हो र फेरि म एक्लै जाने तयारी गर्दैछु र त्यस हुनाले अब चाहिँ ढिला नगरी अब घरतिर जानुपर्ने हुन्छ। अब चाहिँ म अघि आएको बाटोभन्दा म भिन्दै माथिल्लो बाटोबाट जान लागिरहेको छु। ल साँझ परिसकेको कारणले बाटो पनि पत्ता लगाउनु गाह्रो भइरहेको छ। यति बेला चाहिँ म माथि बाटोमा निस्किन लागेको छु। यहाँ माथि बाटोमा निस्किसकेको छु। अब यहाँदेखि लगभग पौने घन्टा जति लाग्छ घर पुग्न। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।